होइन। अनि so welcome to my new vlog। अनि स्वागत छ सबैजनालाई भन्न चाहन्छु भने यहाँ चाहिँ केटाहरूको फाइट देख्न सक्नुहुनेछ। यिनीहरू ओइ भाँच्यो न, यिनीहरूको चाहिँ यहाँ यस्तो खतरा गाडी छ कि भाइलाई, भाइ बस त तिमी एकचोटि, लु भाइलाई बस न एकचोटि। यो चाहिँ एउटा बिर बोका हो। अनि त्यसरी यो चाहिँ जाँदै यो चाहिँ अनि यसको नाम चाहिँ हो खैरे बोका, नाम चाहिँ हो खैरे बोका। भाइ, तिमीलाई चाहिँ अब के भन्नु लु भन त, के भन्नु भन भाइ? ऊ भन, बोल। सो साथीहरू, हेर्न सक्नुहुनेछ, यिनीहरूलाई चाहिँ मेरो जर्सी लगाइरहेको अवस्था।
को?
ओए कसम छोडेर टाउको टाउको फुटेको भए के हुन्थ्यो लु अन्त?
अब मै पावर।
हँ? खै। यिनीहरूको पावर देखाउनु थालिस्।
होइन।
म चलिहाल्नु अहिले।
भाइ, उयोलाई गाडीमा चढाउनु। हँ? लु चढ।
नचढ भने सुन्दैनस्? के खोजेको? ए।
क्यामेराम्यान छोड न।
ल ल, फेरि अब चाहिँ चल्यो भने रुवाइदिन्छु नि खैरे बोका। नचल्नु भनेको सुन्दैन? कमसेकम भिडियो बनाएको दिन त नचल्नु हौ भाइ।
अनि के त? म जान्छु।
यहाँ रनिङ भइरहेको छु साथीहरू। मैले चाहिँ के भन्नु भएन, यहाँ केटाहरूसँग चल्दै थिएँ। सो अनि अब चाहिँ के भन्छु भने म मेरो चाहिँ यहाँ तल अब सानो काम छ, मतलब अब हाम्रो पराल सार्नुपर्ने छ। अनि सो अब चाहिँ असार लागिसकेको छ होइन, सबैतिर चाहिँ सबै ठाउँतिर चाहिँ के अरे बिउ राखिसकिसक्यो। अनि यहाँ अब हाम्रो पनि बिउ चाहिँ राख्ने भनेको कसैले त बाँझो सकिसक्यो, मैले चाहिँ कहिले सक्ने हो होइन झन्।
A few moments later.
अब चाहिँ हामी हाम्रो काममा आइसकिसकेको छौँ भने सो यहाँ चाहिँ भाइले भत्काउनु सुरु गरिसकेको छ, हेर्नु सक्नुहुनेछ। यो तलको यो बाँझो सकिसकेको छ, यतातिर यो तल तलतिर बिउ राखिसकेको छ होइन। मेरो चाहिँ अब राख्नु बाँकी छ, त्यस्तै हो। अनि यो पछाडि चाहिँ एउटा मसँग खैरे बाँझो छ, कसैलाई चाहिँ चाहियो भने चाहिँ भन्नु होला। यो चाहिँ खैरे बिर हो। अनि हजुर भन नि कहाँ हो? भाइ नआउने यहाँ अप्ठ्यारो छ के? जा त। अब यसरी बाँध्ने होइन, यो सबै असार्नुपर्ने छ। अनि हिजो चाहिँ छुट्टी भएन, आज चाहिँ छुट्टी भयो। अब 2 दिन मात्रै, शुक्रबार शनिबार, खासमा 4 दिन छुट्टी हो गई हुनुपर्ने हो होइन, भएन। काल नाटक चाहिँ नगर्न बेसी। साथीहरू, म त्यति भन्न चाहन्छु।
हेलो साथीहरू,
अहिले चाहिँ म यस्तो खतरा पाराले भारी बोकेर हिँड्दैछु। सो यहाँ देख्न सक्नुहुनेछ झन् यसको हालत।
भारीले खिच्छ।
यहाँ मलाई देखाइदिए त कस्तो भइरहेछ, यस्तो खतरा देखिरहेको छ नि। भारीको साइज बबाल छ कहिले त देखियो। सो अनि अहिले चाहिँ हामी अब घरमा लाँदैछौँ। भारी चाहिँ हामीले यसरी बोक्नुपर्ने हुन्छ थोरै थोरै, किनकि फेरि यो पराल त फुस्किहाल्छ नि त। अनि सो त्यसैले फेरि यहाँ मेरो खुट्टा बल्झिन्छ भनेर मैले खुट्टा चाहिँ फेरि एउटै ठाउँमा दुईचोटि फ्र्याक्चर भइसक्यो होइन। अनि तर खासमा क्यामेरामा चाहिँ राम्रो देखेको छैन होला त्यो पनि। ओए नतान, सो यहाँ चाहिँ गाईबस्तुहरू छ। सो साथीहरू म त्यति भन्न चाहन्छु, भारी बोक्दै भिडियो बनाउनु चाहिँ सम्भव हुँदैन। अनि मैले बनाएको चाहिँ अब भिडियो यति नै हो, एकछिनमा पनि म बनाउँछु होला। सो म त्यति भन्न चाहन्छु अहिलेलाई चाहिँ म। सो तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। So bye bye.
6 hours later.
साथीहरू। सो अहिले चाहिँ म होइन के अरे मैले चाहिँ सो अघि चाहिँ भारी बोक्दै थिएँ, अनि अहिले चाहिँ एकैचोटि बेलुका भइसकेको छ। अनि हामी चाहिँ अहिले एउटा खतरा मिसनमा आइरहेको छौँ। सो हाम्रो मिसन देख्न सक्नुहुनेछ, टुङडुङ ट्याड्याउ, यहाँतिर लिची। अब चाहिँ हाम्रो मिसनमा चाहिँ यहाँ हामी लिची लिन आएको छौँ। अनि दिउँसोभरि चाहिँ आज काम चाहिँ थियो होइन, तर मसँग फोन थिएन नि त, दिदीले फोन लानुभएको थियो। सो त्यसैले मैले भ्लग बनाइनँ, तर नि केही छैन, छुट्टी भरमा चाहिँ म अब जति सक्दो भ्लग बनाउने कोसिस गर्छु। नरे त के पो गरिन्छ। यहाँ चाहिँ किनार रहेको छ, यस्तो खतरा किनार। यहाँ केटाहरूको मिसनको लागि यहाँ झन् खतरा मिसन। अनि पोहोर चाहिँ होइन हामी यस्तै आएको नि त, पोहोर चाहिँ यहाँ हो झन्डै यो मरेको चाहिँ त्यतिखेर चाहिँ अब
बच्चा छोड्नु त बच्चा।
यो चाहिँ अनि हाम्रो होरर मुभी खेल्ने ठाउँ है। यस्तो खतरा छ नि फेरि ऊ यहाँ ऊ झ्यालबाट हेरि पो रहेको रहेछ हौ। हेर त सोनिया, ऊ यहाँ झ्यालबाट हेरिरहेको छ त। बाँदर जस्तो केटाहरू चढाएको छ यिनीहरूले। अब लिची चाहिँ कति छ भने यताबाट देखिन्छ होला लिची। आएको छैन कहाँ? अनि टिन त लगाएपछि त खोइ मान्छे चाहिँ कहिले बस्छ हो त? अनि यस्तोमा कसरी बस्ने हो? सक्छ यहाँ देखिराख्नु भएको होला लिची थोरै थोरै रातो। फोनको क्यामेरा राम्रो छैन तर पनि त्यस्तै हो होइन। तँले नि लु भ्लग बनाउनु थाल्ला त्यहाँबाट। अनि हामी चाहिँ साँच्ची अघि नै आइसकेको, तर हामी चाहिँ एकछिन लु जान त जा। हामी चाहिँ तर हामी चाहिँ अघि आएको त, अनि एकछिन हामी चाहिँ वेटिङ गऱ्यौँ। लिची चाहिँ यहाँ पनि रहेछ हौ, राम्रै होला यो। खोइ छिटो मलाई पनि झार्दैन, एक दुईवटा मन चाख्छु। सो साथीहरू म अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ होइन, त्यस्तै हो। अब अहिले बेलुका भइसकेको छ, अनि अलिक एकछिनमा लिची टिपेर चाहिँ दमदार कति चाहिँ भयो भनेर सो हामी ध्यान।
A few moments later.
So साथीहरू अनि अहिले चाहिँ केटाहरूले चाहिँ यति टिपिसकेको छ होइन। अनि मैले चाहिँ अलिअलि पनि खाएँ, तर यसरी बोटहरू चाहिँ भाँच्छ यो ढुट्टो। केटाहरू माथितिर चढिरहेको छ तर देखिँदैन का। अब फोनको ब्राइटनेस पनि त्यस्तै हो। खोइ खोइ होइन ओइ देखियो तेरो। ऊ यहाँ छ, यहाँ छ यो कालो हिँड्ने। तेरो भेष अलिकता उयो गर् त नरे नरे, तेरो भेष ऊ टल्किरहेछ, यो सेतो टल्किरहेको, यो सानो सेतो टल्किरहेछ नि साथीहरू। सो त्यही हो, अब हामी अलिअलि टिप्छौँ अनि जान्छौँ। रात पनि परिसकेको छ होइन। सो तपाईँहरूले चाहिँ जुम हेर्नु नै, सो जुम देखाइदिनेछु म।
जुन चाहिँ त्यहाँ छ। फोनको क्यामेरा राम्रो भएको भए चाहिँ नि होइन, नसोधेको हुन्थ्यो क्या। हजार, यो त 10,000 भने नि भए कुन चाहिँले यसो हानिदिन्छ कि, भए कुन चाहिँले यसो गिफ्ट हानिदिन्छ कि भनेर जतिखेर नि फोनै भन्ने क्या।
Incoming voice call from Megaraj Baba.
सो साथी,
The next day.
अहिले चाहिँ आज चाहिँ बिहान भएको छ, मतलब आज बिहान मात्रै मैले भ्लग चाहिँ बनाइराखेको छु। सो हिजो चाहिँ म त्यहाँ तपाईँहरूसित सो बोल्दै गर्दा चाहिँ बुवाले फोन गर्नुभएको थियो र मैले भ्लग त्यसपछि मैले आउँदा बाटोमा नि बनाइनँ। सो त्यसमा चाहिँ सरी भन्न चाहन्छु। अनि सो सबैजना अन्तिम समय हेरेर साथ दिनुहुने सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि यो भिडियोलाई चाहिँ सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि छुट्टीको बेलामा चाहिँ सलीपाती काम गरेको बेलामा भ्लग बनाएको हो। सो म त्यति भन्न चाहन्छु। अब भ्लग चाहिँ यस्तो राम्रो आएन, यस्तो कामहरू गरेको आयो, मतलब यस्तो भन्नुहुन्छ होला भन्ने मैले लागेर चाहिँ सो मैले त्यसो भन्दै सो फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। So see you again सबैजनालाई। So bye bye.